सबैको योगदान रहनेछ र म पनि यस मार्फत आफूलाई अगाडि बढाउन चाहन्छु र महत्त्वपूर्ण सन्देश दिएको छ भन्दै मेरो शुभकामना यही अझै यो मुलुकलाई, यो मुलुकमा भएको विकृति, विसङ्गति र नकारात्मक भावहरूलाई दूर गर्नेछ भन्दै शुभकामना दिँदै मेरो मन्तव्य राख्छु। धन्यवाद।
मान्यज्यूलाई हामीले धेरै धेरै धन्यवाद। मान्यज्यूलाई उहाँ आएर उहाँको उपस्थितिले पनि हामीलाई थप हौसला र प्रेरणा मिलेको छ र उहाँले पत्रिकाले समाजमा रहेका विकृति र विसङ्गतिलाई उजागर गर्नुपर्छ भनेको छ, तर पत्रिकाकै मुख थुन्नका निम्ति विभिन्न किसिमका विधेयकहरू सरकारले ल्याइरहेको छ। यसबारेमा पत्रकार महासङ्घका आदरणीय नेतृत्व यहाँ हुनुहुन्छ, उहाँले पक्कै पनि भन्नुहुनेछ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र मैले यहाँ एकजना विशिष्ट व्यक्तित्वको आसन ग्रहण गर्न छुटाएको छु, म क्षमा चाहन्छु। आदरणीय व्यक्तित्व संविधान सभा सदस्य मिलन कुमारी राजवंशीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका निम्ति अनुरोध गर्दछु। मैले छुटाएको छु, यो होमवर्क छुटेको कुरामा क्षमा चाहन्छु। त्यसै गरी एकता एकाडेमीका प्रिन्सिपल इन्दिरा शर्मा ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र छोटो शुभकामना हामी दिन्छौँ। हामीले 21औँ वार्षिकोत्सवको अवसरमा केही काट्ने कार्यक्रम पनि राखेका छौँ। म छोटो शुभकामना मन्तव्यका निम्ति नेपाल पत्रकार मञ्चका महासचिव आदरणीय व्यक्तित्व राजु भण्डारीज्यूलाई 2 देखि 3 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्यका निम्ति अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी। आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि पूर्व उपराष्ट्रपति प्रभु नारायण झाजी लगायत विशिष्ट अतिथिहरू, पत्रकार जगतका सम्मानित मेरा सहकर्मी साथीहरू, अन्य उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमस्कार। 21औँ वार्षिकोत्सव द युनिभर्सल टाइम्स, मलाई लाग्छ यो गणना मात्रै होइन जस्तो लाग्छ। 21औँ त्यो समयको गणना मात्रै होइन, उहाँहरूको यो धारिलो, तेजिलो, सत्य, तथ्य अनि निष्पक्षताको जुन कलम चलाइरहनु भएको छ त्यो कलमको एउटा प्रमाण हो। आज 21औँ वर्षसम्म जीवित छ। नेपालमा धेरै पत्रिकाहरू दर्ता भए, धेरै पत्रिकाहरू सञ्चालनमा आए, केही पत्रिका म आफै पनि सञ्चालन गर्दै बन्द छ, विभिन्न कारणहरू छन्। त्यस्तै कारणहरू र देशमा भएका विभिन्न खाले परिवर्तनहरूसँग जुझ्दै आज यो पत्रिका 21औँ वर्षमा लाई पार गरेर 22औँमा प्रवेश गर्दैछ भनेको यो प्रमाण नभए हो के? अझै पनि यस पत्रिकाले सोचेको सत्य, शान्ति, एकता र विकासका लागि यो पत्रिका क्रियाशील भएर अगाडि बढिरहेको कुरा हामीले पत्रिका हरेक सोमबार पाउँछौँ। कतिपय ठाउँमा पत्रिका पाउन छोडिसक्यो, सञ्चार माध्यमका विभिन्न किसिमका विकास भइसक्यो। आजभोलि पत्रिका सम्भवतः कसैको घरमा यदि पत्रिका पुग्छ भने त्यो पत्रिका पुछ्नलाई पुग्छ होला, पढ्नलाई होइन जस्तो लाग्छ मलाई। तैपनि यो पत्रिका खोजी खोजी पढ्छु म आफै पनि, किनभने यो स्थापना कालदेखि म पनि यो पत्रिकासँग केही न केही क्रममा चाहिँ जोडिएको थिएँ। एउटा समय थियो यो बेलामा पहिला सम्पादक पनि साथी नै हुनुहुन्थ्यो। जुन बेला यो पत्रिका निस्किन्थ्यो, एउटा टाइम थियो, मैले सानो कुरा जोडिहालेँ। पत्रिकाहरू प्रायः बागबजार, पुतली सडक, अनामनगर यतातिर छापिन्थ्यो। त्यो बेलामा हाम्रा सम्पादकहरूले आज भेटाउन चिया खाउँ भन्दा होइन, आज मेरो पत्रिका निस्कने दिन हो है, मसँग समय छैन, आज भेटिँदैन भोलि खाउँ भन्नुहुन्थ्यो। र पत्रिका निकाल्ने दिन जति मेहनत गरिन्थ्यो, निकालिसकेपछि फेरि यसको डिस्ट्रिब्युसनको बाटो अलिक फरक थियो। त्यो पत्रिका कहाँ पुग्यो, कसरी पुग्यो, पत्रिका पसलमा झुन्ने कि झुन्दैन, मेरो पत्रिका झुन्ने भन्दा खुसी व्यक्त गर्ने ठाउँ थियो। तर अहिले समयको क्रमले चाहिँ यो ठ्याक्कै परिवर्तन भएको छ। आजभोलि हामीले पत्रिका पसलमा पत्रिका पाउँदैनौँ, हातमा पाउँछौँ पत्रिका, तर त्यहाँ अपुरो, अस्पष्ट, अधुरो समाचारहरू धेरै छ। अघि अनौपचारिक रूपमा मान्यज्यूहरूसँग कुरा हुँदाखेरि पनि भन्नुभयो कि अस्पष्ट अपुरो समाचार आउँछ भन्नुहुन्छ। तर द युनिभर्सल टाइम्स पत्रिका यदि तपाईँहरूले पढ्नु भएको छ भने साथीहरूको सत्य तथ्य कलम चलेको छ, धारिलो कलम चलेको छ। यसले समाज परिवर्तनका लागि धेरै आयामहरू निर्माण पनि गरेको छ। सञ्चार माध्यम भनेको पत्रिका या कुनै पनि चिज सञ्चार प्रवाह गर्नु मात्रै होइन। सञ्चार माध्यम भनेको समाज परिवर्तनका मार्गदर्शन निर्देशनसम्म दिने, समाजमा जनचेतना फैलाउने र परिवर्तनका सम्राट भएर अगाडि बढ्ने सशक्त माध्यम हो। यो सशक्त माध्यमलाई अझै पनि सशक्त बनाउनको लागि यो पत्रिकामा आबद्ध सम्पूर्ण साथीहरूलाई म विशेष अनुरोध गर्छु कि आगामी दिनमा पनि तपाईँहरूको कलम कुनै पनि दिन नअड्कियोस्, कुनै पनि दिन नडराओस्, अझै पनि सशक्त रूपमा तपाईँले अगाडि बढ्नुहोस्। यो अवसरमा तपाईँहरू र सम्पूर्ण टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु कि आगामी दिनमा पनि यो 21औँ वर्षमा प्रवेश गरेको छ, अझ हामी 51औँ वर्षमा प्रवेश गरेको समयमा यसरी नै उपस्थित भएर तपाईँहरूलाई शुभकामना आदान प्रदान गर्न सकौँ। सम्पूर्ण साथीहरू जो जो आबद्ध हुनुहुन्छ अझै लाग्नुहोला, यही शुभकामना। धन्यवाद।
धेरै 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 धन्यवाद राजीव भण्डारीज्यूलाई, नेपाल पत्रकार मञ्चका महासचिव हुनुहुन्छ। उहाँले भने जस्तै हामी निष्पक्ष पत्रकारितामा विश्वास गर्छौँ र त्यही पत्रकारिता गरिरहेका छौँ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। बुढानीलकण्ठ नगरपालिकाका नगर प्रवक्ता आदरणीय व्यक्तित्व नवराज भट्टराई आउनु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गर्ने उहाँका निम्ति अनुरोध गर्दछु र आफ्नो छोटो शुभकामना, हामी अलिकति ढिला भइसकेका छौँ, त्यस कारणले छोटो छोटो रूपमा शुभकामना व्यक्त गर्दै उहाँका निम्ति म प्रेस काउन्सिल नेपालका सदस्य आदरणीय व्यक्तित्व पत्रकार महासंघ काठमाडौँ शाखाका पूर्व अध्यक्ष, उहाँको कार्यकालमा म पनि धेरै नेतृत्वमा थिएँ। त्यसै गरी उहाँ पत्रिका महासंघको केन्द्रीय सदस्य पनि हुनुहुन्छ पूर्व सन्तराम गेडानीज्यू, उहाँ आर्य क्याम्पसको प्रोफेसर पनि हुनुहुन्छ पत्रकारिता। छोटो 2 मिनटभित्रमा कृपया उहाँले समयलाई ख्याल गर्नुहुन्छ।
धन्यवाद विष्णुजी। यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व उपराष्ट्रपतिज्यू, त्यसै गरी पूर्व मन्त्री मान्य एकनाथ ढकालज्यू, अन्य सम्पूर्ण मान्यहरू, नेपाल पत्रकार महासंघका महासचिवज्यू र विशिष्ट व्यक्तित्वहरू। धेरै लामो कुरा गर्नुपर्ने पक्षमा पनि छैन, मात्र शुभकामना दिनलाई आएको हो। विष्णुजी मेरो पुरानो साथी हो, 20-21 वर्षदेखिको। उहाँले विभिन्न सन्दर्भमा पहिला पहिला पनि बोलाउनु भएको थियो। विविध कारणले, म मेरो व्यस्तताले वा या के कारणले आउन पाइनँ। यो अब 21औँ वर्ष वार्षिक उत्सवमा सन्दर्भ जुडे। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र म आबद्ध संस्था सम्पूर्ण मिडियाहरूको नियमनकारी निकाय प्रेस काउन्सिल नेपालको तर्फबाट यो युनिभर्सल टाइम्स साप्ताहिकको अझ व्यापक उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दछु। र सँगसँगै दुईटा मात्रै कुरा भन्न चाहन्छु। यो विष्णुजी र म चाहिँ 20-21 वर्ष यो युनिभर्सल टाइम्स पत्रिका जन्मिनुभन्दा पनि पहिलाको साथी हो सायद। उहाँ चाहिँ भर्खर भर्खर पत्रकारिता क्षेत्रमा प्रवेश गर्ने गर्ने दरकार हुँदै थियो। म चाहिँ युनिभर्सिटीमा आधार क्याम्पसमा पढ्न सुरु गरिसकेका थिएँ। यति बेलादेखि हाम्रो सहयात्रा हो कि समाचार कसरी लेख्ने भने समाचार लेख्यो भने पाठक पत्र जस्तो हुन्थ्यो कि लेख्दै जाँदा, त्यस्तो टाइपबाट सुरु गरेको साथी उहाँले बोलाइहाल्नुभयो, त्यो भएर आएको। र अब एकनाथ दाई पनि धेरै हिसाबले अब हामी नजिक छौँ, उहाँको अब राजनीति सबै चिरपरिचित छ, त्यस हुनाले अब हामी उपरिचित जस्तो एउटै घर एउटै परिवार बल भन्छ नि, परिवार जस्तो। अब त्यो हुनाले अलिकति मैले यहाँ कुरा के गर्छु भने प्रेस काउन्सिलको तर्फबाट मैले भन्नुपर्दाखेरि मुख्य गरी पत्रकारहरूको आचार संहिताको सवाल छ। पत्रकारिता क्षेत्रमा अनेकौँ विकृति विसङ्गतिहरू धेरै उठेको छ, त्यसले गर्दा मान्छेहरूले प्रश्न उठाउन थालेका छन्। पत्रकारिता क्षेत्रमा जुन रहेको पब्लिक ट्रस्ट बिस्तारै क्रमशः घुम्दै गएको छ अनि स्वतन्त्रताको नाममा हामी बढी चाहिँ स्वच्छन्दतातिर गइराखेका छौँ, त्यसले अराजकतातिर लगिराखेका छ। त्यसो हुनाले हाम्रो जिम्मेवारी कर्तव्यलाई, एकाउन्टेबल जर्नलिजमलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। हामी पत्रकारहरूले र पब्लिकले पनि पत्रकारिता तर्फबाट भएको गल्ती कमजोरीलाई तत्काल खबरदारी गर्ने वातावरण बनाउनुपर्छ, प्रश्न उठाउन सक्नुपर्छ। र पत्रकारिता पनि पब्लिक टिप्पणीभन्दा माथि छैन। हामी चाहिँ सर्वे सर्वा जे लेखे त्यही भन्ने ठाउँमा छैनौँ र पब्लिकबाट ट्रस्ट हुनुपर्छ। पब्लिकले प्रश्न उठाएपछि त्यसको जवाफ यो क्षेत्रले दिनुपर्छ भन्ने मान्यतामा छौँ। र प्रेस काउन्सिल नेपाल, म अब सन्दर्भले 2 महिना अघि नेपाल सरकारले चाहिँ मलाई त्यसमा बोर्ड सदस्यको रूपमा नियुक्ति गरेको छ। अब म पत्रकारिता क्षेत्रकै चिर परिचित पनि मान्छे, पत्रकार महासङ्घको विभिन्न मुभमेन्टमा पनि लागेको विष्णुजीले भनिहाल्नुभयो। त्यसो हुनाले कसरी मर्यादित, व्यवस्थित, स्वस्थ, उत्तरदायी पत्रकारिताको विकास हुन्छ, विकास गर्नुपर्छ भन्ने सन्दर्भमा हामी छौँ। यो मामिलामा सधैँ हामी साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अघि बढ्न तयार छौँ। र यो चाहिँ प्रेस काउन्सिल नेपालको, प्रेस काउन्सिल नेपालले पनि सबै ठिक गरेको छ, ठिक गरिरहेछ भन्ने पनि छैन। केही कमी कमजोरी हाम्रा छन् भने तपाईँहरूलाई सदा स्वागत छ, सुझाव, टिप्पणी, आलोचना दिनु होला। कसरी राम्रो पार्ने, हिजो कस्तो थियो होइन कि अब कसरी राम्रो पार्ने भन्नेमा सामूहिक इफोर्ट हो। किनभने यो पत्रकारहरूकै संस्था हो, राज्यकै संस्था हो, सम्पूर्ण पाठक, श्रोता, दर्शकको पनि संस्था हो। ती सबैले आशा र भरोसा गर्नु पनि पर्छ प्रेस काउन्सिलमाथि। त्यसो भएर पत्रकारहरूलाई दिने उजुरी र के पत्रिका क्षेत्रले गरेको गल्ती कमजोरीको लागि पनि र हामी पत्रकारहरूबाट, हामीबाट, हाम्रो कर्मचारीहरूबाट, हामी बोर्ड सदस्यहरूबाट भएको टिका टिप्पणीमा पनि यहाँहरूको तर्फबाट खुला स्वागत गर्छु। र आगामी दिनमा हामी साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर चाहिँ मर्यादित पत्रकारिता, आचार संहितायुक्त पत्रकारिता र प्रेस स्वतन्त्रताको जगेर्नालाई एक भएर अघि बढ्न प्रतिबद्धता जनाउँछु र यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सन्तराम भण्डारीज्यूलाई। म्याडम चेतना लोक्समज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र डाक्टर साहबको हामीले पुस्तक पनि प्रकाशन गरेका थियौँ, लेखेका थियौँ। त्यो पुस्तक पनि, केही पुस्तक मैले लिएर आएको छु, केही विशिष्ट व्यक्तित्वहरूलाई म प्रदान गर्छु भन्नुभएको थियो, त्यो पनि म उहाँले आफ्नो मन्तव्यपछि प्रदान गर्नुहुनेछ।
Very stressed. But even then, म चेतना लोसम, म वरिष्ठ साइकोलोजिस्ट हो र मेरो आफ्नै संस्था छ the relief trust, दुःख निवारण गुठी, जुन मेरो बुवाले स्थापना गर्नुभएको 52 इयर्स भयो, त्यसको म कार्यकारी निर्देशक पनि छु। र त्यसबाट हामीले धेरै मानसिक स्वास्थ्यको कार्यहरू गर्दै जाँदाखेरि समाज कसरी एउटा एकीकृत गर्ने र समाजमा कसरी सेवा गर्ने भन्ने कार्यहरू पनि हाम्रो संस्थाले धेरै नै गरिरहेर आएको जानकारी दिँदै म एकदमै धेरै बोल्नलाई मतलब छ नि यस्तो प्र्याक्टिस छैन, त्यसले गर्दाखेरि सम्पूर्णमा हार्दिक नमन गर्दछु। यहाँ सम्पूर्णमा विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, एकै एकै समग्र रूपमा गरेँ। आज मैले चाहिँ विष्णुजीले भन्दै गर्दाखेरि I don't know what to talk about भन्ने जस्तो लाग्दै थियो, तर पनि यो 21औँ वार्षिकोत्सव महोत्सवमा द युनिभर्सल टाइमको 21औँ वार्षिकोत्सवमा बोलाइदिनु भयो, यसको लागि धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै मैले त्यहाँ बस्दै 21औँ वर्ष भएछ, मेरो श्रीमानले कहिलेसम्म चाहिँ नि यहाँ सम्पादन गर्नुभएको रहेछ त्यो एउटा विशेष त्यो भनेर गर्दै गर्दाखेरि चाहिँ 16 वर्ष उहाँले यसमा आफ्नो योगदान दिनुभएको रहेछ भन्ने मैले चाहिँ रिकल गरेँ। यो रिकल गराउनुको लागि यहाँले के अरे साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ 5 क्वेसन्सबाट पो स्टार्ट गरौँ कि क्या हो भन्ने जस्तो पनि लाग्थ्यो, why, what, how, where भन्ने कुराहरूमा। तर त्यही गर्दै गर्दाखेरि पनि मैले आफूले आफूलाई यसरी निहाल्दै गर्दाखेरि why I am here भन्ने कुरा चाहिँ आयो। अनि त्यो वाइमा चाहिँ डाक्टर चुडाबहादुर श्रेष्ठ फेरि त्यसमा सँगै आइहाल्नु भयो। सो के कारणले मैले यहाँ एउटा बोल्ने मौका पाएँ त होइन भन्ने कुरा गर्दाखेरि चाहिँ यो एउटा नागरिकद्वारा लिखित डाक्टर चुडाबहादुर श्रेष्ठको जीवन यात्रा भन्ने मैले किताब चाहिँ उहाँको वर्ष दिनमा मैले निकाल्छु भनेर प्रण गरेँ र सोही बमोजिमै 1-2 महिनाको फरकमा मैले यो किताब निकालेँ है। र यसमा म चाहिँ कस्तो भने एकदमै मिडिया चलाउने मान्छे त होइन, तर पनि गुड मर्निङ भन्न चाहिँ म छोड्दिनँ। अनि त्यही क्रममा मलाई एकजना I don't know कसले एउटा गुड मर्निङमा एउटा यस्तो राम्रो मेसेज मलाई पठाइदिनु भयो, त्यही मेसेजबाट नै म यो आफ्नो भनाइलाई स्टार्ट गर्न चाहन्छु।
सायद यही कारणले म यहाँ पनि छु होला र डाक्टर चुनाबहादुर श्रेष्ठलाई सम्झिने पनि होला। जन्म भाग्यको कुरा हो, जन्म भाग्यको कुरा हो, मृत्यु समयको कुरा हो। तर मृत्युपछि पनि मानिसहरूको हृदयमा जीवित रहनु भनेको कर्मको कुरा हो। सो यो कर्म चाहिँ डाक्टर चुनाबहादुर श्रेष्ठले लिएर आउनुभएको थियो। I am very much grateful. म एउटा उहाँको जीवनमा आएँ र हामी एउटा होइन एउटा एकदमै जुन उहाँको लक्ष्य थियो त्यो डटेर अगाडि बढ्न सक्यौँ। फेरि पनि यो आयोजक टिमलाई युनिभर्सल टाइम्स को जुन त्यो एउटा स्लोगन छ, शान्ति, एकता र विकासका लागि क्रियाशील, यो अझ पनि यही अन्तर्गत र अलिकति धार्मिक कुरा पनि अघि आएको थियो, एउटा स्पिरिचुअलिटीलाई पनि जोडेर अगाडि बढ्नुपर्छ है भन्दै गर्दाखेरि सायद यी कुराहरू पनि भोलिका दिनमा अटाउँदै अगाडि बढ्दै बढ्दै अहिले एकजना सरले 51 इयर्स भन्नुभएको थियो, म त 100 इयर्सै भन्छु सर। 100 इयर्स मनाउने यो जमर्को राखोस्, यही शुभकामनाका साथ thank you so much.
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व चेतना लोक्सनज्यूलाई। उहाँले थोरै तर निकै सान्दर्भिक, हामीले मान्छेले सम्झिने काम गर्नुपर्छ। हामी उठेर हिँड्दा यो भनेर कुरा नकाटौँ, त्यो त्यतिसम्म पनि हामीले काम गर्न सक्यौँ भने हाम्रो जीवन सार्थक रहन्छ। धेरै धेरै धन्यवाद चेतना लोक्सनज्यूलाई। उहाँको साथ, माया, सद्भाव र प्रेम यो पत्रिका र ममा त सधैँ बस्छ, यो पत्रिकामा रहिरहोस् यही कामना गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। छोटो शुभकामना मन्तव्यका निम्ति म नेपाल पत्रकार महासङ्घ एसोसिएट प्रदेशका अध्यक्ष रोयल आचार्यज्यूलाई छोटो 2 देखि 3 मिनटभित्रमा शुभकामनाका निम्ति अनुरोध गर्दछु।
तपाईँले दिएको 3 मिनट पनि म लिँदिनँ। सर्वप्रथम यहाँलाई धन्यवाद। मञ्चमा आसीन सम्पूर्ण एकमुष्ट म सम्बोधन गर्न चाहेँ। यहाँहरू सम्पूर्णमा अभिवादन, नमस्कार। सर्वप्रथम त म युनिभर्सल टाइम्सको 21औँ वार्षिकोत्सवका अवसरमा यो पत्रिकाको टिमलाई, प्रकाशक सम्पादक सहित सबै टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई बधाई छ। 21 वर्ष पार गर्नु भनेको यो सानो अवधि होइन। यो पत्रिका स्थापना हुँदा जन्मेको मान्छे पनि देशको मन्त्री प्रधानमन्त्री हुने बेला भइसक्यो, तर हाम्रो देशको अवस्था चाहिँ अलिक फरक छ। यतिका लामो समय पार गरेर आउनु भएको छ। यहाँभन्दा अरू मैले थप केही भन्नु पर्दैन, किनभने केन्द्रीय समितिको महासचिवज्यू यहीँ हुनुहुन्छ, अरू पदाधिकारी हुनुहुन्छ। म फेरि पनि यहाँलाई शुभकामना दिन चाहन्छु। हार्दिक बधाई तथा शुभकामना।
धेरै धेरै धन्यवाद हाम्रो रोयल आचार्यज्यूलाई। उहाँले छोटो मिठो शुभकामना दिएर जानुभयो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र छोटो स्थापना कालदेखि यो पत्रिकासँग नजिकै रहेर काम गरिरहनु भएको आदरणीय दाईलाई 2 मिनटभित्रमा आफ्ना छोटो अनुभव राखिदिन लीलानाथ घिमिरेज्यूलाई म अनुरोध गर्दछु। पत्रिकाको पनि इतिहास हामीले सुन्नुपर्छ आजको दिनमा। थोरै
धन्यवाद विष्णुजी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, पूर्व मन्त्री लगायत माननीय सांसदज्यूहरू, पत्रकार महासङ्घका महासचिव लगायत पत्रकारिता सम्बद्ध सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, उपस्थित महानुभावहरू, विष्णुजी र म यही पत्रिकाले जोडिएका हौँ। यो पत्रिका कुनै समय सम्भवतः बन्द अवस्थामा थियो र मलाई बोलाएर यो पत्रिका चलाइदिनु पर्यो भन्नुभयो। त्यस पछाडि म यसमा प्रवेश गरेँ। यो 60-65तिरको कुरा हो। त्यस पछाडि विष्णुजी र म भएर यो पत्रिकालाई सुरुवात गऱ्यौँ। म त्यतिखेर कान्तिपुर पब्लिकेसनमा काम गर्थेँ। मैले कान्तिपुरमा 23 वर्ष काम गरेँ। यो पत्रकारिताको अलिकति उतार चढाव मैले सुनाउनै पर्छ। मैले जिल्लाको रिपोर्टरदेखि लिएर मैले त्यहाँ वरिष्ठ उपसम्पादक भएर कान्तिपुरले एउटा हाइट लिएको बेलामा छोडेको थिएँ। 73 सालमा छोडेको हुँ। पत्रकारिता कान्तिपुर छोडेपछि म अमेरिका पनि बसेर त्यहाँबाट पनि केही समय नेपालको अनलाइन खबर, कारोबार लगायतमा रिपोर्टिङ गरेँ। त्यहाँको त्यहाँ प्रकाशन हुने विश्व सन्देश लगायतका पत्रिकाहरूमा म सम्पादकको जिम्मेवारीमा रहेर पनि काम गरेँ र दुई ठाउँको मैले पत्रकारिताको अनुभव गरेँ। र कान्तिपुर पिक हुँदाखेरि कान्तिपुरले नोट छाप्छ भनिन्थ्यो, नोटै छाप्छ भनिन्थ्यो। हिमाल पत्रिकामा त्यो लेख पनि आएको थियो। 24 पेज हामी रेगुलर छाप्थ्यौँ, समाचार छाप्ने ठाउँ हुँदैन थियो, घाँटी घाँटी विज्ञापन हुन्थ्यो। त्यो अवस्था पनि भोगेको त्यही बेलामा एउटा कान्तिपुरमा काम गर्न पाउनु गौरवको विषय थियो। त्यो गौरवशाली त्यो पिकमा पुगेको बेलामा मैले स्वेच्छाले छोडेको थिएँ। कान्तिपुरका सम्पादकले मलाई भनेका थिए, तपाईँ किन छोड्नुहुन्छ, तपाईँलाई केही असन्तुष्टि छ भने म सम्बोधन गर्छु भन्नुभएको थियो। होइन, म स्वेच्छाले छोडेको भने छोडेँ। र म अहिले कान्तिपुरका 50 जना पत्रकार र त्यो हकरहरूको मुद्दा हेरिरहेका छु। उहाँहरूले पारिश्रमिक नपाएर मसँग आउनु भएको छ, म लेबर कोर्टमा उहाँहरूको मुद्दा लिएर लडिरहेको छु। यो हेर्दा हेर्दै एउटा पत्रकारिताको इतिहास बोकेको पत्रिकाले त्यो हदसम्म पत्रकारहरूलाई पारिश्रमिक दिन नसक्ने अवस्था किन सिर्जना भयो? नम्बर 1 पत्रिका कान्तिपुर भनेको नम्बर 1 अझै पनि आफूले त्यो दाबी गरिरहेको छ। त्यो अवस्था सिर्जना भएको अवस्थामा एउटा युनिभर्सल टाइम्सले 21औँ वार्षिकोत्सव मनाइरहेको छ, रेगुलर पाठकहरू समक्ष पुगिरहेको छ, एउटा प्रेस काउन्सिलले गर्ने वर्गीकरणमा उत्कृष्ट अब त्यो उचाइमै नै छ। त्यो कसरी हुन्छ त, कसरी त्यो अवस्थासम्म पुर्याउन, त्यसमा विष्णुजीको योगदान छ, त्यसै गरी वर्ल्ड पब्लिकेसनका सञ्चालकहरूको योगदान छ। म त्यो दिनमा जोडिएको थिएँ र म अहिले यो पत्रिकाको त्यो टिममा नभए पनि म निरन्तर विष्णुजी र म यसैले जोडेको र अहिलेसम्म जोडिरहेका छौँ। एलबी ल फर्म भनेर हामीले अहिले अलिकति पेसा परिवर्तन गरेर हामी वकालतमा पनि छौँ र एल र बी भएर जोडिरहेका छौँ। कहिलेकाहीँ त झुकिन्छन्, तपाईँलाई उहाँ देखाएको थिएँ भन्छन्, दाजुभाइ पनि भन्छन् हामीलाई। अनि त्यसै गरी हामी निरन्तर छौँ। विष्णुजीले यो पत्रिकालाई त्यसरी उचाइमा पुर्याइरहनु भएको छ र यो निरन्तर उचाइको यात्रा जारी रहोस्, म शुभकामना व्यक्त गर्छु र मलाई यहाँ दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद भन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँले छोटो तर मार्मिक शब्दमा पत्रकारिताको इतिहास भन्नुभयो। यो साथ र यो सहयोग, यो उपस्थितिले यो मलाई थप हौसला मिलेको छ। यस्ता चुनौतीहरू आउँदै गर्छन्, आएका थिए चुनौतीहरू आएका थिए, समस्याहरू आएका थिए, पत्रकारिता नगरौँ पनि भएको थियो, होइन? मलाई धेरै व्यक्तित्वहरूले होइन पत्रकारिता गर्नुपर्छ भनेर सिकाउनु भयो। म महासङ्घको नेतृत्वमा पनि यही पत्रिकाको कारणले पुगेँ। यति मात्र होइन, मैले पत्रकारिताको हितका निम्ति कोभिड खोप दिनका निम्ति सर्वोच्चमा मुद्दा लड्नेदेखि अनलाइन वर्गीकरणका मुद्दाहरू पनि लडेर पत्रकारिता क्षेत्रमा पनि हामीले थोरै भए पनि योगदान दिन सकेका छौँ। यो पनि स्मरण गर्न चाहेँ। म छोटो शुभकामनाका निम्ति पत्रकार महासङ्घको केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व मोनिका कुमारज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। कार्यक्रमको सभाध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू अनि युनिभर्सल टाइम्सको 21औँ यो वार्षिकोत्सवको उत्सव मनाउन आउनुभएको सबैजनालाई हार्दिक नमस्कार छ मेरो। फेरि पनि 21औँ वर्ष भन्ने बित्तिकै अब बिहाबारी 20 वर्ष पारी बिहे गर्न लायक भएको उमेर हो यो। मानिससँग जोड्ने हो भने 20 वर्ष कटिसकेपछि अथवा 21 वर्षको अवधिमा आइसकेपछि निकै आरोह अवरोह पत्रकारिताको ऐतिहासिक दस्तावेज बन्ने कुरादेखि लिएर इतिहासको साक्षी बन्न पनि युनिभर्सल टाइम्स सफल भएको छ। अब अहिले बजारमा खड्किरहेको यो नकारात्मक दृष्टिकोण, नकारात्मकतातिरको आकर्षणलाई यो पत्रिकाले चिर्दै गएको होला भन्ने लागेको छ। किनभने अहिले एकदमै सकारात्मक भएर काम गर्दाखेरि पनि हरेक दृष्टिकोणले चाहिँ त्यहाँ आशंका उत्पन्न गर्ने वातावरण बनिरहेको छ। त्यो कुरालाई चाहिँ यो पत्रिकाले अथवा युनिभर्सल टाइम्सले चाहिँ चिर्दै जाओस् पत्रकारिताको विकासको निम्ति, त्यो पनि स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारिता र तटस्थ पत्रकारिताको विकासको निम्ति यस पत्रिकाको अझ आउने दिनमा पनि एकदमै अहम भूमिका रहोस्। वार्षिकोत्सवको अवसरमा फेरि पनि सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना दिन चाहन्छु र यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मनुका कुँवरज्यूलाई। हामी वयस्क हुँदै वृद्धसम्म पुग्नेछौँ, तर वृद्ध हुँदैनौँ, हामी सधैँ युवा नै रहनेछौँ र जनताका समाचार लेखिरहन्छौँ। हामीले कहिले पित पत्रकारिता गरेनौँ, कहिले विज्ञापनका निम्ति धम्की दिएनौँ, कहिले समाचार लेखेर मलाई सहयोग गर भनेनौँ। हामीले शान्ति, विकास र एकताका निम्ति निरन्तर क्रियाशील रहेर कलम चलाइरह्यौँ। यही स्मरण गर्न चाहन्छु म। र यतिखेर शुभकामना मन्तव्यका निम्ति म प्रेस काउन्सिल नेपालका प्रमुख कार्यकारी अधिकृत आदरणीय व्यक्तित्व, पत्रिकालाई निकै नै माया गर्नुहुन्छ, उहाँ नियामक निकायको प्रमुख पनि हुनुहुन्छ, कर्मचारी तर्फको आदरणीय व्यक्तित्व झमेन्द्र भूषाल सरलाई अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र सबै महत्त्वपूर्ण व्यक्तित्वहरू, यो 21औँ वार्षिक उत्सवको सन्दर्भमा युनिभर्सल टाइम्स पत्रिकाको यो जुन सन्दर्भ छ, यसको यो उपलक्ष्यमा म पत्रिकाको अझै धेरै वर्ष यसरी नै महत्त्वपूर्ण चाहिँ यो वार्षिक उत्सव मनाउँदै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मनुकाजीले चाहिँ बिहे बाली 20 वर्ष पाली भन्नुहुन्थ्यो, हामी कर्मचारी 20 वर्ष पछि 21 वर्षपछि त पेन्सन पाकिसकेको हुन्थ्यो। अब यहाँ हाम्रो विष्णुजी त्यतातिर लागेको भए सम्भवतः पेन्सन पकाउनुहुन्थ्यो, अहिले आफूका सम्पादकको रूपमा हुनुहुन्छ। यहाँ बस्ने धेरै अब कर्मचारीहरू जो पत्रकारहरू हुनुहुन्छ उहाँहरूले सम्भव राम्रै तरिकाले चाहिँ यसको चाहिँ सेवा सुविधाहरू पारिश्रमिकहरू पाइराख्नु भएको छ होला भन्ने हामी अपेक्षा गरेका छौँ। अहिले श्रमजीवीहरूको धेरै समस्याहरू मिडिया हाउसमा भइरहेको छ। एकातिर मिडियाहरू टिकाउन कसरी चाहिँ यसको दीर्घ जीवन चाहिँ मिडियाहरूलाई दिने, एक किसिमको समग्र मुलुकको आर्थिक सङ्कुचनले गर्दाखेरि त्यसका विज्ञापनमा पर्ने प्रभाव र त्यसले गर्दाखेरि चाहिँ त्यसको मिडियामा चाहिँ हुने आम्दानीको चाहिँ त्यसको आयतनले गर्दाखेरि समग्र पत्रकारहरूको रोजीरोटी, त्यसमा जनशक्ति कटौती, त्यसले गर्दाखेरि कन्टेन्टहरूमा फेरि जुन किसिमको गहिराली चाहिँ कन्टेन्टहरू खोज्नुपर्ने अवस्थाहरू हो, त्यसको कमी र कहिलेकाहीँ तपाईँको एना जनतन चलाउँदाखेरि कहीँ कतै विज्ञापनको लागि चाहिँ आग्रह, त्यो पनि भएन भने अलिक दबाब, अनि त्यसपछि कहीँ कतै सुनिन्छ हामीले धम्की, उस्तै परे कन्टेन्टहरू चाहिँ सेयर गर्ने म्यासेन्जरमा भएन भने विज्ञापनहरू दिने, अथवा त्यसपछि फेरि जथाभावी पनि न्युजहरू आउँछन् भन्ने खालका केही त्यस्ता कुराहरू पनि अहिले सुनिराखेको यो अवस्थाहरूमा हामीलाई चाहिँ अहिले पत्रिकाहरू एकदमै सन्तुलित गराउन, सत्य तथ्य समेत सम्प्रेषण गर्न र जनताको विश्वास आर्जन गर्नलाई एकदमै चुनौतीपूर्ण अवस्थाहरू छ। यो कायम गर्ने, यसको नारा जुन छ शान्ति, एकता, विकासको लागि जुन उहाँले नारा तय गर्नुभएको छ, यो नाराहरूलाई चाहिँ अझै सफल रूपमा चाहिँ अगाडि बढाउन उहाँहरूलाई चाहिँ एकदम सफलता मिलोस्। अहिले मुख्य रूपमा पत्रिकाका दुई चिन्ता, एउटा अलिकति सिनियर 20-21 वर्ष भएको छ, पत्रकारहरू चाहिँ एकदम अग्रज हुनुहुन्छ, उहाँ एकदम सिनियर, तर कसैलाई जिम्मा दिनुभएको हुन्छ पत्रिका, यताको तान्यो उताको तान्यो अथवा केही लेख्यो, त्यसरी गर्दाखेरि पत्रिकाहरूले चाहिँ धेरै चाहिँ मिडियाहरू चाहे अनलाइन होस् चाहे चाहिँ पत्रिकाहरू एउटा हुबहु कपी पेस्ट गरेर ए यो चाहिँ न्युजहरू अर्कोले एउटा मिहिनेत गरेर एकदमै एकै महिना लगाएर चाहिँ लेखेको न्युजहरू उसले हालेको 3 मिनट नहुँदै सारा चाहिँ अनलाइनहरूमा जाने अनि पत्रिकाहरूले पनि सार्ने, त्यो एउटा चाहिँ हुबहु चाहिँ पत्रकारिता अलिकति बढी भएको छ। त्यस कारण चाहिँ त्यो हुबहु पत्रकारिताबाट बच्ने, गलत चाहिँ अहिले मिसइन्फर्मेसन डिसइन्फर्मेसनको जमाना अहिले जुन सूचना प्रविधिले ल्याएको छ त्यसमा कुनै समाचारहरू आए तपाईँकोमा आएका चाहिँ ती साँच्चै समाचार होइन, समाचारमा खोज्न जानुपर्छ भन्छ नि, कसैले तपाईँकोमा समाचार दियो भने त्यो सत्य तथ्य हो कि होइन त्यसलाई भेरिफिकेसन गरेर सही र सत्य सूचनाहरू सम्प्रेषण गर्ने र मर्यादित पत्रकारिता, विश्वसनीय पत्रकारिताको लागि चाहिँ यहाँहरूको एकदमै यात्रा अझ अगाडि बढोस् र यो पत्रकारितालाई मर्यादित व्यवस्थित गराउन उहाँहरू चाहिँ लगायतको पत्रकारिता जगत र हामी नियमन गर्ने त्यसलाई चाहिँ हेरिराख्ने प्रेस काउन्सिलहरू हामी एक ठाउँमा चाहिँ उभियौँ भने मात्रै यसलाई चाहिँ जनताको भरोसायोग्य पत्रकारिता हुने र मर्यादित विश्वसनीय पत्रकारिता हुनेछ। यसतर्फ चाहिँ अझै थप यो पत्रिकाले योगदान गरोस्। म यही शुभकामना सहित आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व झमेन्द्र भूषाल सरलाई। हामी कार्यक्रमको अगाडि बढिरहेका छौँ र शुभकामना, छोटो छोटो शुभकामना लिन्छौँ र शुभकामना मन्तव्यका निम्ति अध्यक्ष, साउथ एसियाका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण अधिकारी सेवकज्यूलाई बोलाउन चाहन्छु, किनकि यो पत्रिका स्थापना गर्दा हामी डाक्टर सनदाइमनको एउटा जीवन कथालाई पनि हामीले पहिलोचोटि प्रकाशन गरेका थियौँ र त्यही संस्थासँग उहाँ आबद्ध हुनुहुन्छ र त्यसको अहिले प्रमुख हुनुहुन्छ आदरणीय व्यक्तित्व कृष्ण अधिकारी। छोटो शुभकामना।
धन्यवाद विष्णुजी। अति आदरणीय प्रमुख अतिथि महामहिमज्यू अनि माननीयज्यूहरू, आदरणीयज्यूहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ र ब्रह्माण्डीय शान्ति महासङ्घको प्रमुख पनि हुनुहुन्छ यहाँ हाम्रो अन्तर्राष्ट्रिय, उहाँलाई पनि मैले रिकग्नाइज गरेँ। अनि विश्व शान्ति तथा एकीकरणको लागि परिवार महासङ्घ भन्ने सङ्गठन Family Federation for World Peace and युनिफिकेसनको दक्षिण एसियाको प्रमुखको रूपमा र नेपालको प्रमुखको रूपमा मलाई यो दुई शब्द बोल्ने अवसर दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। र खास गरी उहाँले जसरी नाम लिनुभयो रेभरेन्ड डाक्टर सन्मय मुनको, म उहाँ र उहाँको प्रिय पत्नी डाक्टर आकजान मुन, डाक्टर सन्मय मुन उहाँहरूको प्रतिनिधित्व गर्दै म युनिभर्सल टाइम्सले शान्ति, एकता र विकासको लागि क्रियाशील हुँदै 21 वर्ष पुरा गर्न सफल भएकोमा हृदयबाट बहुत बहुत धेरै धेरै बधाई दिन चाहन्छु। र जसरी यहाँ विभिन्न पत्र पत्रिकाको अहिलेको गतिविधिहरू र जर्नलिजमलाई हामीले, म दुई शब्द भन्नुपर्दाखेरि हामी पत्रकारितालाई, जर्नलिजमलाई राष्ट्रको चौथो अङ्गको रूपमा लिने गर्छौँ र चौथो अङ्ग शरीरको कुनै एउटा अङ्गले काम सही प्रकारले गरेन भने अनि शरीर नै काम नगर्न सक्ने हुन्छ। त्यसरी नै पत्रकारिता पनि संसारभरि म विगत 20 वर्षदेखि इन्डियामा बसेर काम गरेको थिएँ हाम्रो शान्ति अभियानको, र इन्डियामा पत्रकारिताको एउटा पक्षलाई गोदी मिडिया भन्ने गरिएको छ र पत्रकारिताको जुन अवस्था र अहिलेको बदलिँदो वैश्विक परिस्थितिमा टेक्नोलोजीको एडभान्समेन्ट भइरहेको अवस्थामा मलाई लाग्छ युनिभर्सल टाइम्स पनि अब आफ्नो साप्ताहिक जुन प्रकाशन गर्ने गतिविधिबाट अगाडि बढेर अब आउने दिनहरूमा अनलाइन डिजिटल माध्यमबाट र आजको युग भनेको अब खास गरी मेन स्ट्रिम मिडियाहरूमा मानिसहरूको विश्वास गुमिसकेको छ र मानिसहरू आजकल युट्युब मिडिया, सोसियल मिडियाहरूमा बेसी भएको कारणले गर्दा म युनिभर्सल टाइम्सलाई आफू पनि डिजिटलाइज भएर अगाडि आउनको लागि म आह्वान गर्छु, शुभकामना दिन्छु र यसरी नै आउँदा वर्षहरू पनि हर्षोल्लासपूर्ण तरिकाले 21औं आज सम्पन्न हुँदैछ, 22औं, 23औं, 24औं हुँदै सयौं वर्षसम्म शतवार्षिकी पनि मनाउन सकोस् भन्ने म शुभकामना दिँदै आदरणीय हाम्रो संस्थाको संस्थापक जसलाई हामी फादर मदर मुन भन्छौँ, उहाँको तर्फबाट म युनिभर्सल टाइम्सको उत्तरोत्तर प्रगतिको लागि अनि शान्ति, एकता र विकासको लागि क्रियाशील हुने स्लोगन जुन बोकेर हिँडेको छ, यस्तो स्लोगन कुनै पनि पत्रिकाको छैन। संसारमा कुनै पनि यस्तो पत्रिका छैन जसको स्लोगन शान्ति शब्द हालेको होस्, चाहे त्यो साप्ताहिक होस्, चाहे त्यो मासिक होस्, चाहे त्यो दैनिक होस्, कुनै पनि। नेपालमा कान्तिपुर दैनिकको त स्लोगन पनि रहेन रहेछ। मैले चेक गर्दाखेरि कान्तिपुर सबैभन्दा नम्बर 1 डेली न्युज पेपरको स्लोगन पनि नभएको मैले देखेँ र यस्तो महान स्लोगन बोकेको पत्रिका सफल हुन सकोस् र यसले साँच्चै शान्ति, एकता र विकासको लागि योगदान दिन सकोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्दलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद कृष्ण अधिकारीज्यूलाई। उहाँले भने जस्तै हामी डिजिटलमा पनि जाने तयारीमा छौँ, यो पनि म जानकारी गराउँछु। अहिले कार्यक्रमका सभापतिज्यूले भन्नु न, सञ्चालकज्यूले भन्नु होला, अब पब्लिकेसनका म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आफ्नो मन्तव्यका निम्ति नेपाल पत्रकार महासङ्घ हाम्रो व्यक्तित्व आदरणीय व्यक्तित्व रामप्रसाद दाहालज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु। उहाँले समयलाई पक्कै ख्याल गर्नुहुन्छ।
हस्, धन्यवाद। सबभन्दा पहिला त यो कार्यक्रममा पत्रकार महासङ्घको उपस्थितिका लागि अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। र म र व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट यो पत्रिकाको 21औँ वार्षिकोत्सवको मा पुगेकोमा बधाई दिन चाहन्छु र थप प्रगतिको कामना पनि गर्न चाहन्छु। अब मैले सम्बोधन गर्दाखेरि सभाध्यक्षज्यू, हाम्रो प्रथम उपराष्ट्रपतिज्यू, मान्यज्यूहरू र मान्य बनाउने यहाँहरू सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहेँ। विषयहरू धेरै छन्। आज चाहिँ हामी यो पत्रिकाको वार्षिकोत्सवमा आयो कि अब संसदको कुनै एउटा समितिमा गएको जस्तो पनि भइरहेछ। यो चाहिँ पत्रकार महासङ्घको लागि एउटा अवसर पनि जस्तो मैले बुझेको छु। यो अवसर किन भन्दाखेरि हामी अहिले देश सङ्घीय गणतन्त्रमा छ भनिराखेका छौँ।
हाम्रो सरकारले र मान्यज्यूहरूले पनि कस्तो कानुन बनाउनुहुन्छ भने यस्तो कानुन संशोधन गरिदिनुहुन्छ, सिडिओ अफिसलाई संविधानले चिन्दैन, अनि पञ्चायतकालीन व्यवस्था हो पत्र पत्रिका सिडिओ अफिसमा दर्ता गर्ने, अहिले अनलाइन पनि त्यही दर्ता गर भनेर कानुन बनाइदिनु भएको छ फक्क है। अब देशभरिको साथीहरू आतङ्कित हुनुहुन्छ, कतै हामी गणतन्त्रमा छौँ कि पञ्चायतमा छौँ कि सङ्घीयतामा छौँ कि केन्द्रीकृत व्यवस्थामा छौँ कि भन्ने कुरा एकदमै धेरै प्रश्नहरू छन्। यो प्रश्न हामीलाई झेल्न गाह्रो भएको छ। मान्यज्यूहरूले मिडियाको त आलोचना गर्नुहुन्छ, तर यस्तो काम गरेपछि कसरी सञ्चालन हुन्छ मिडिया, त्यो पनि सोचिदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ। किन भन्दाखेरि हामीसँग अहिले 5000वटा अनलाइन मिडियाहरू छन्, ती मिडियाहरू सूचना विभागमा दर्ता भएका छन्। अब ती मिडियाहरू चाहिँ कहाँ जाने थाहा छैन, त्यसको नवीकरण कहाँ हुने, त्यो भ्याकुममा सिडिओ अफिसमा भनिदिएको छ, तर अब त्यो चाहिँ नि अहिले दर्ता पनि भएको छैन। मिडिया दर्ता गर्ने अधिकार पनि खोसिएको छ। अहिले नयाँ कानुनी व्यवस्था त गरिएको छ, त्यसले संवैधानिक अधिकार पनि खोसिएको छ। त्यस कारण अब यो मान्यज्यूहरूलाई चाहिँ यो अवसरको रूपमा मैले दिएर मैले यति आग्रह पनि गरेँ, यहाँले बुझिहाल्नुहुन्छ, हामीले धेरै गाली गर्नु पनि परेन। अब सरकार त निरङ्कुश हुन्छ भनेर भनिन्छ सरकार, अब संसद पनि त्यतैतिर लाग्यो कि त्यो पनि थाहा छैन। यो अनलाइनको प्रकरणले यो चिजलाई दिएको छ। फेरि हामी यस्तो बेलामा कि अब मिडियाहरू अघि पनि आइसक्यो, आर्थिक रूपमा यति मिडिया सस्टेन गर्ने कुरा एकदम च्यालेन्जिङ छ। अब यो पत्रिकाको स्लोगान छ शान्ति, एकता, विकास। यसको लागि ठिक छ, यहाँ शान्ति पनि छ, एकता पनि छ, त्यसले विकासका लागि टेवा पनि दिएको होला। तर अहिले हाम्रो समग्र मिडिया शान्त पनि छैन, एक पनि छैन र यसको विकासमा पनि अवरोध आइरहेछ। यो अवस्थामा हामी छौँ। किन शान्त छैन भने हामी अहिले पनि मिडिया हाउसहरूले तलब दिएनन् भनेर साथीहरू आन्दोलित हुनुहुन्छ। अर्कोतिर मिडिया ओनर्सहरू के भन्नुहुन्छ, हाम्रो आर्थिक रूपमा हामी धेरै तल गइसक्यौँ, हाम्रो रेभेन्यू छैन, के गर्ने भनेर दरबन्दी कटौती गर्ने, पत्रकारहरू निष्कासित गर्ने यो काम पनि गरिराख्नु। यस्तो बेलामा शान्ति भन्ने हामीलाई अलिक प्रिय शब्द चाहिँ लाग्यो, तर यता कसरी फर्किने होला भन्ने हामीलाई चिन्ता छ। अब एकताको कुरा यस्तो भएपछि कहाँ एकता हुन्छ, हरेक न्युज रुममा अहिले द्वन्द्वहरू जस्तो पनि देखिएको छ। अब विकास त यो अवस्थामा कसरी हुन्छ, यो सिनारीमा हामी छौँ। मैले अघि अनलाइनको प्रकरण त ल्याएँ, एउटा कानुन संशोधन गरेर जुन व्यवस्था गरियो त्यो संविधानको विपरीत र सङ्घीयताको विपरीत छ भनेर मैले यति भन्न चाहेँ। र अरू चिजहरू पनि छन्। अब मान्यज्यूहरू भएर अरू विषयमा नजाउँ, कानुनी विषयमा जाउँ जस्तो मलाई लाग्यो, किनभने संसदमा यो कुराहरू मुखरित हुनेछ भन्ने अपेक्षा राख्न पनि चाहेको छु। हामी भोलि नेपाल पत्रकार महासङ्घ भोलि हामी संसदीय समितिलाई खास गरी अहिले मिडिया काउन्सिल विधेयक छलफलमा छ, संसदीय प्रक्रियामा छ, त्यो राष्ट्रिय सभाले पारित गरिसकेको छ। त्यसमा दर्जनौँ कुराहरू प्रेसलाई नियन्त्रण गर्ने खालको र हामीले अहिले जे अभ्यास गरिरहेका छौँ त्यसलाई सङ्कुचन गर्ने, प्रेसको स्वतन्त्रता हरण गर्ने खालको र संविधान र हाम्रो प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत पर्ने कानुनी प्रबन्ध कस्तो छ त्यसलाई हेरेर पनि हामी त्यो मापदण्ड तय गर्छौँ। यहाँले भर्खरै पढ्नुभयो होला अमेरिकी सरकारको एउटा विभागको रिपोर्ट, नेपालमा प्रेस स्वतन्त्रता अत्यन्त कमजोर छ, मानवाधिकार अत्यन्त कमजोर छ भनेर हामी ग्लोबली बदनाम भइरहेको छौँ होइन। अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि प्रेस स्वतन्त्रताको कारण हामी कहाँ लोकतन्त्र छ कि छैन भनेर प्रश्न गर्नुपर्ने अवस्थामा हामी छौँ। मैले मिडिया काउन्सिल विधेयकको बारेमा के भन्दै थिएँ भने हामी 6-7 वर्ष 76 सालमा मिडिया काउन्सिल विधेयकको चर्चा आयो। त्यति बेला पनि पत्रकार महासङ्घ सडकमा जानु पर्यो, सडकमा गयौँ, त्यसपछि रोकियो। 6 वर्षपछि आएको विधेयक पनि जस्ताको जस्तै छ। 6 वर्षसम्म सरकारले के गर्यो पनि थाहा छैन, मान्यज्यूहरूले पनि त्यो पढ्नु भयो कि भएन थाहा छैन। किनभने त्यति बेला नै हामीले 29वटा बुँदा चाहिँ पत्रकार महासङ्घले संसदलाई, सरकारलाई हाम्रो कन्सर्नको विषय यो हो है, यो चिज सम्बोधन हुनुपर्छ भनेर 29 बुँदामा हामीले दिएका छौँ। त्यो दिएपछि थोरै डेभलपमेन्ट भए जस्तो पनि भयो। बिचमा हाम्रो पत्रकार महासङ्घको पूर्व अध्यक्षहरू राखेर सञ्चार मन्त्रालयले एउटा कमिटी बनाएको थियो, त्यसले हामीलाई मिनिमम चित्त बुझ्ने कुराहरू दिएकै थियो।
तर संसदले त्योभन्दा उल्टो पारित गर्यो। यो अब सरकार निरङ्कुश हो कि संसद निरङ्कुश हो कि हामीलाई बुझ्न गाह्रो भएको छ। त्यसमा हामीले भोलि अहिलेको विधेयकका बुँदाहरूमा हाम्रो कन्सर्नको एरियाहरू के के छ भनेर हामी भोलि नै संसदीय समितिलाई पनि दिँदैछौँ। यो यहाँहरूको लागि नोटिसको लागि पनि भयो। र मैले विश्वास के गरेँ भने यो एउटा मिनी संसद हो, यो संसदले एक खालको हामीलाई आश्वस्त पनि पार्छ भन्ने मैले विश्वास गर्न पनि चाहेँ। अब त्योसँगै यहाँलाई थाहा छ सामाजिक सञ्जाल विधेयक भन्नुहोस्, अरू विभिन्न विधेयकहरू आइरहेछ। अब अहिले त त्यो के गुप्तचरको विधेयक आइरहेछ। अब यो हामी त हैरान भइसक्यौँ, केमा विरोध गर्ने के गर्नु नगर्ने होइन? सरकारले ल्याएको ल्याएको छ, हामी अब बोल्या बोलेछौँ, अब कसलाई गाली? त्यस कारण अब हाम्रो संसद चाहिँ अघि कुरा त आयो नि, चौथो अङ्ग पत्रकारिता हो, यसले आफ्नो उसमा देखिनुपर्छ है, यसको पनि भूमिका पोजिटिभ भनेर भन्यो। अब पोजिटिभ काम हो भने पोजिटिभ समाचार लेख्ने हो, नेगेटिभ भने नेगेटिभ लेख्नुपर्छ होइन। त्यसरी हामीले चाहिँ संसदले सरकारले हाम्रै क्षेत्रमा जसले अतिक्रमण गरिरहेछ त्यसको त कसरी पोजिटिभ भाइब्स आउन सक्छ? सक्दैन। हामी हाम्रो दिमागमा नै पोजिटिभ भन्ने चिज हटिसक्यो, हामीले पनि विरोधै गर्नुपर्ने। अब अहिले सरकार या संसदलाई हामीले शक्ति पृथकीकरण छ कि छैन भनेर हेर्नुपर्ने स्थिति छ। किनभने सरकारले धमाधम ल्याउँछ, इम्पोज गर्छ, सांसदहरू ल्याप्चे लगाइरहेछ होइन। अब यो अवस्था किन आयो, यो चाहिँ बडो डरलाग्दो कुरा। मैले अघि भने पञ्चायती व्यवस्थालाई अहिले अनलाइनसम्म ल्याइएछ होइन। अब युनिभर्सल टाइम्स चाहिँ अब अनलाइनमा कन्भर्ट हुँदैछ भन्ने पनि भन्यो होइन, हामीले यहाँ बुझेको कुरा पनि छ। तर अनलाइनलाई अहिले अब कहाँ दर्ता गर्नुहुन्छ? कहाँ व्यवस्था छ, राज्य यस्तो छ होइन। अब कन्भर्ट हुँदा पनि अवसर छैन, त्यसो होला बिस्तारै व्यवस्था त होला। त्यसै यो मैले के भन्नु खोजेँ भने यो हामी कहाँ डेमोक्रेटिक अभ्यासलाई र शक्ति पृथकीकरणको जुन सिद्धान्त छ त्यसलाई यो मिनी संसदले बाट फुल हाउसमा भोलि नै हामीले केही न केही यसको सन्देश प्राप्त गर्न सकौँ। त्यो हो भने यो युनिभर्सल टाइम्सको 21औँ वार्षिकोत्सवको पनि सफलता पनि त्यससँग जोडिन्छ भन्ने मलाई लाग्छ। मैले यति नै भन्न चाहेँ। हामी धेरै विषयहरू छन्, समय ख्याल गर्नु भन्नुभएको छ, घन्टी बज्नुभन्दा अगाडि मैले यहाँ छोड्दै हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व रामप्रसाद दाहालज्यूलाई। उहाँले अहिलेको समसामयिक सन्दर्भमा मिडियाका बारेमा आफ्नो कुराहरू राख्नुभयो र मिनी संसद भन्ने सदस्य हुन पाएँ भन्नुभएको छ, साह्रै खुसी लागेको छ। हाम्रो परिवारमा यहाँलाई हामी जोरदार तालीले स्वागत गर्न चाहन्छौँ र यहाँको साथ सहयोग र समर्थनको हामी अपेक्षा पनि गर्दछौँ र हामी सांसदज्यूहरूसँग नजिक पनि छौँ। हाम्रो पत्रिकाको फोटोग्राफर आदरणीय जितेन्द्र श्रेष्ठ प्रायः जसो सधैँ संसदका फोटाहरू तस्बिरहरू लिनुहुन्छ र अन्य मिडियाका साथीहरूलाई र हामी दिने पनि गर्छौँ। हामी आफू मात्रै प्रयोग गर्दैनौँ, अरूलाई पनि सहज होस् भनेर दिने काम पनि गर्छौँ। यो पनि मैले यतिखेर स्मरण गरेँ र आजको यो कार्यक्रमको कोअर्डिनेटर पनि आदरणीय जेन श्रेष्ठ दाइ नै हुनुहुन्छ, यो पनि मैले यहाँ भन्नै पर्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आफ्नो शुभकामना मन्तव्यका निम्ति प्रतिनिधि सभा सदस्य माननीय सिराज फारुकी ज्यूलाई शुभकामना मन्तव्यको निम्ति अनुरोध गर्दछु।
धन्यवाद विष्णुजी। युनिभर्सल टाइम्सको वार्षिकोत्सवको अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, यसका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू र हाम्रा बीचमा उपस्थित पूर्व मन्त्री माननीय एकनाथ नेपालज्यू लगायत हाम्रा प्रतिनिधि साथीहरू र आदरणीय अतिथि महानुभाव, सम्पादकज्यू, सम्पादक, पत्रकार साथीहरू र सम्मानित पाठकहरू र शुभचिन्तकहरू, आज हामी यहाँ एकत्रित भएका छौँ युनिभर्सलको गौरवपूर्ण 21औँ वार्षिकोत्सवको उपलक्ष्यमा। यस अवसरमा म सम्पूर्ण परिवारलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। गत 2 दशकभन्दा लामो
यात्रामा युनिभर्सल टाइम्सले सत्य, निष्पक्षता र समाजप्रति जिम्मेवारीपूर्ण पत्रकारिताको मार्गदर्शन गर्दै आएको छ। देश विदेशका समाचार, अनुसन्धानमूलक लेख, विश्लेषण, सन्देश मार्फत यस पत्रिकाले समाजलाई सूचना मात्र नभई सचेतना ऊर्जा पनि प्रदान गर्दै आएको छ। तर यो यात्रा सहज थिएन। आर्थिक, प्राविधिक र सामाजिक चुनौतीपूर्णका बीच यहाँका सम्पादक, पत्रकार, कर्मचारी, शुभेच्छकहरूले गरेका अथक परिश्रम आज सफलताको परिणति छ। आजको डिजिटल युगमा नयाँ चुनौती र अवसर दुवै ल्याएको छ। अब युनिभर्सल टाइम्स प्राविधिक नव परिवर्तनलाई आत्मसात गर्दै युवा पुस्तासँग अझै नजिक हुनुपर्ने आवश्यकता देखिएको छ। सत्यमा आधारित अनुसन्धानात्मक पत्रकारिता, सामाजिक उत्तरदायित्व र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान मजबुत बनाउने यसको साझा लक्ष्य हुनुपर्छ। तपाईँहरूको यात्रामा योगदान पुर्याउने हुने सम्पूर्ण सम्पादक, पूर्व सम्पादक, पत्रकार, प्राविधिक टोली, विज्ञापनदाता, सार्वजनिक महत्वका आधार स्तम्भ, पाठकवृन्दलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको साथ र विश्वासले यो यात्रा सम्भव भएको देखिएको छ। अन्तमा म फेरि एकपटक सबैलाई 21औँ वार्षिकोत्सवको शुभकामना व्यक्त गर्दै भविष्यमा पनि युनिभर्सल टाइम्स सत्य, निष्पक्षता र निष्ठाको मार्गमा अघि बढ्ने दृढ प्रतिबद्धताका साथ अगाडि बढ्नेछ विश्वास लिएको छु। धन्यवाद।
महासंघ पत्रिका प्रदेश समितिको उपाध्यक्ष रमा नेउपाने आचार्यलाई देखेको छु, उहाँलाई म उठिदिन अनुरोध गर्दछु। हामी युनिभर्सल टाइम्सको 21औँ वार्षिकोत्सवको अवसरमा छौँ। अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आजका विशेष अतिथि पूर्व मन्त्री, प्रतिनिधि सभा सदस्य, अन्तर्राष्ट्रिय स्तरमा शान्ति अभियन्ताको रूपमा आफ्नो पहिचान बनाउन सफल र पछिल्लो समय संसदमा पनि निकै प्रभावकारी भूमिका निर्वाह गर्नुभएका, समसामयिक विषयवस्तुहरूमा जनताका चासो र सरकारका विषयहरूलाई बारम्बार उठाइरहनुभएका आदरणीय व्यक्तित्व, मेरो अभिभावक, जसको कारणले आज म माइक समाइरहेको छु, जसको कारणले म पढिरहेको छु, जसको कारणले मेरो परिवार बसिरहेको छ, चलिरहेको छ, एउटा सामाजिक रूपमा मैले भन्नै पर्छ, त्यस्ता आदरणीय व्यक्तित्व हरेक दुःख सुखमा मैले सम्झनै पर्ने पहिलो नाम आदरणीय व्यक्तित्व माननीय एकनाथ ढकालज्यूलाई आफ्ना भनाइ राख्ने हुनका निम्ति अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। विष्णु गिरी निश्चल युनिभर्सल टाइम्सको सम्पादक हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। युनिभर्सल टाइम्सको 21औँ वार्षिकोत्सव कार्यक्रमका सभाध्यक्ष श्री सन्तोष कुमार पौडेलज्यू, यस समारोहका प्रमुख अतिथि नेपालको प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू र यस कार्यक्रममा उपस्थित प्रतिनिधि सभाका मान्य सदस्य साथीहरू, मान्य हरि उप्रेतीजी बोलेर भर्खरै जानुभयो, मान्य तारा लामाजी, मान्य अशोक कुमार चौधरी, मान्य रेखा यादवजी र मान्य सेराज फारुकी, तीन पार्टीका 5 जना सांसदहरूले मभन्दा अगाडि बोलिसक्नु भएको छ। संविधान सभा सदस्य मान्य मिलन राजवंशीजी र वर्ल्ड पब्लिकेसन प्रणालीका सञ्चालक श्री विनोद डाँगीज्यू र नेपाल पत्रकार महासङ्घको महासचिव हुनुहुन्छ, प्रेस काउन्सिल, नेपाल पत्रकार मञ्च लगायत विभिन्न सञ्चार क्षेत्रसँग सम्बन्धित संस्थाहरूका नेतृत्वगण तथा प्रतिनिधि साथीहरू, अन्नपूर्ण टाइम्स छ, dcnepal.com पनि देखाएको छु, मदनजी आउनु भएको छ, चन्द्रमणिजीहरू, म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विश्व शान्ति तथा एकीकृत परिवार सङ्घ दक्षिण एसियाका निर्देशक हुनुहुन्छ कृष्ण अधिकारीजी, उहाँले पनि बोलेर गइसक्नुभयो। त्यसै गरी युनिभर्सल पिस फेडरेसन दक्षिण एसियाका निर्देशक हुनुहुन्छ प्रकाश थापाजी लगायत यस कार्यक्रममा उपस्थित पिस एम्बेसडरज्यूहरू र पत्रकार साथीहरू र आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पाँचजना प्रतिनिधि सभाका मान्य साथीहरूले बोलिसके पछाडि मैले त्यो विषयमा धेरै बोल्न पर्छ जस्तो मलाई लाग्दैन। 21 वर्षसम्म युनिभर्सल टाइम्सले आफूलाई ल्याउन सफल भएको छ कि यो एउटा के उदाहरण हो जस्तो मलाई लाग्छ भने एउटा सकारात्मक समाचारहरू लेखेर पनि पत्रिकाको निरन्तरता हुन्छ है भन्ने एउटा उदाहरण चाहिँ यो हो जस्तो मलाई लाग्छ। किनकि 21 वर्षको इतिहासमा यो पत्रिकाले त्यस्तो नकारात्मक समाचार सम्प्रेषण गरेको मलाई चाहिँ त्यति याद छैन। त्यसले गर्दाखेरिमा एउटा पोजिटिभ जर्नलिजमको एउटा ज्वलन्त उदाहरणको रूपमा यो आइराखेको छ। यो हामी सबैको लागि एउटा रोल मोडेल र एउटा सम्झिन लायक विषय हुन्छ भन्ने मलाई लाग्छ। अब नेपालमा आज हामी अब पत्रकार सञ्चार क्षेत्रको कुरा नै गरिरहेका छौँ। अब प्रेस स्वतन्त्रताको सन्दर्भमा नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ ग्यारेन्टी गरेको छ र म कम्तीमा यति चाहिँ भन्न सक्छु कि दक्षिण एसियामा 7 राष्ट्रहरूमा नेपाल चाहिँ प्रेस स्वतन्त्रताको हिसाबले सबभन्दा अग्रपंक्तिमा नै छ। होलान्, हाम्रा केही समस्याहरू होलान्, त्यसलाई समाधान गर्न सकिन्छ, किनकि नेपालको सरकार समस्या सुन्ने नै छ, सुनेर त्यसलाई सम्बोधन पनि गर्नेवाला छ, किनकि आन्दोलनबाट नै आएका पार्टीहरूले सरकार निर्माण गरेका छन्। त्यसले प्रेस स्वतन्त्रतामा दक्षिण एसियामा नेपाल चाहिँ एउटा अग्रणी स्थानमा छ, त्यसमा हामीले गर्व नै गर्नुपर्छ इन पोजिटिभ नोट। अब अर्को कुरा चाहिँ हामीले खास गरी सञ्चार क्षेत्रलाई जबसम्म हामीले राजनीतिबाट मुक्त गर्न सक्दैनौँ तबसम्म यो क्षेत्रले जनताले चाहे जस्तो एउटा प्रोफेसनल, एउटा व्यावसायिक एउटा डेलिभरी चाहिँ दिनलाई यसका चाहिँ चुनौती हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा अब हामीले सञ्चार क्षेत्रलाई पनि राजनीतिबाट कसरी मुक्त गर्ने भन्ने विषयमा अब सञ्चार क्षेत्रका अगुवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नै यो विषयमा सोध्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बुझेको सञ्चार चाहिँ वास्तवमा पहिलो कुरो मिडिया भनेको चाहिँ एउटा मिडिया भनेको चाहिँ ट्रुथ हो, सत्य हो। सकेसम्म सत्यको नजिक गएर लेख्नु नै त्यो एउटा समाचार हो भन्ने मलाई लाग्छ। त्यो पाठकको काम हो त्यसलाई विश्लेषण गर्ने, त्यसलाई त्यो समाचारलाई विश्लेषण गरेर ग्रहण गर्ने, सकारात्मक रूपमा नकारात्मक रूपमा त्यो पाठकको पाठ हो। तर सञ्चार क्षेत्रले चाहिँ सत्य तथ्य कुरा के हो कम्पेरिटिभली त्यसलाई सबै पक्षका कुराहरू टक्क चाहिँ नि पस्किन सक्नुपर्छ। दोस्रो चाहिँ मिडिया, मेरो विचारमा चाहिँ मिडिया भनेको चाहिँ एउटा मास एजुकेसन पनि हो। किन भन्दाखेरिमा मिडियामा आएको एउटा समाचार, कुनै अनलाइनमा आएको कुनै एउटा समाचार सयौँ लाखौँ को बिचमा चाहिँ पुगेको हुन्छ। त्यसले चाहिँ त्यो पढेर मान्छेले ओपिनियन बनाइराखेका हुन्छ, समाजमा चाहिँ एउटा ओपिनियन बनिराखेको हुन्छ, मान्छेले त्यसबाट सिकिराखेका हुन्छ। त्यसले गर्दाखेरिमा एउटा मास एजुकेसन पनि भएको कारणले गर्दाखेरिमा त्यहाँ सम्प्रेषण हुने विषयहरू चाहिँ बडो संवेदनशील हुन्छन् र त्यसले समाजलाई कुन दिशातर्फ निर्देशित गर्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। यद्यपि अब हाम्रो अहिले संसदमा पनि बोल्ने विषयहरू धेरै हदसम्म मेन स्ट्रिम मिडियाका हेडलाइनहरूले त्यसलाई प्रभाव बनाइराखेका हुन्छ। अब हामी भोलि यो बोल्छु भनेर तयारी गरिराखेका हुन्छ, बिहान अर्कै हेडलाइनहरू आउँछ। त्यसले अन the way घरबाट संसद भवनसम्म जाँदाखेरिमा बाटैमा आफ्नो बोल्न तयारी गरेको विषयलाई अलिकति मोड्नलाई चाहिँ बाध्य बनाउँछ। किन एउटा मिडियामा एउटा हेडलाइन आइरहेको छ, त्यसलाई पुरै नजरअन्दाज गरेर अर्को कुरो बोल्दाखेरिमा त्यो त्यति सान्दर्भिक पनि हुँदैन। त्यसले गर्दाखेरिमा मिडियाको रोल चाहिँ यो छ, त्योतर्फ पनि हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अघि तटस्थताको कुरा आयो, मान्य रेखाजीले पनि त्यो कुरो गर्नुभयो। तटस्थताको सन्दर्भमा त नेपालमा खडेरी छ। तटस्थताको चाहिँ के भन्छ, न्युट्रालिटीको चाहिँ एउटा खडेरी भएको देशमध्ये नेपालमा पनि त्यो सूचीमा राख्दा हुन्छ। सञ्चार क्षेत्र मात्रै होइन, कुनै पनि क्षेत्र हेर्नुहुन्छ भने त्यहाँ न्युट्रालिटी भन्ने कुरा चाहिँ हामीले पाउन सकिँदैन। यो हामी सबैको चाहिँ एउटा चुनौतीको विषय छ। त्यसले गर्दाखेरिमा यदि तटस्थ भएर सञ्चारहरूले चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण गर्नु भने अवश्य पनि त्यसले अलिकति समाजलाई चाहिँ एउटा नयाँ मार्ग निर्देशन गर्न सक्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र म अब सारांशमा के आग्रह गर्न चाहन्छु भनेदेखि नेपालमा अब हामी एउटा ठुलो एउटा सङ्घर्ष आन्दोलन, हाम्रा इतिहासहरू राणा शासनदेखि अहिलेसम्म इतिहासमा हामीले पढेका छौँ, धेरै कालखण्डहरू पार गरेर हामी एउटा नयाँ नेपाल निर्माण गर्ने भन्ने सपनाका साथ संविधान सभा मार्फत संविधान लेखिसके पछाडि नेपालको संविधान जारी भयो र जुन संविधान समावेशी, समानुपातिक र एउटा ठुलो सबैलाई चाहिँ इन्क्लुड गरेको, सबैको अनुहार धेरै हदसम्म देख्न सक्ने किसिमको संविधान निर्माण गरेर हामी अगाडि बढेका छौँ। र यो परिवेशमा नेपालमा अब राजनीतिक मुद्दाहरू धेरै हदसम्म अन्त्य भइसकेको मलाई लाग्छ। किनकि हामीले संसदमा अहिले विभिन्न पार्टीहरू छौँ, तर ती सबैले संविधानको हामीले स्वामित्व ग्रहण गरेका छौँ। यद्यपि संविधानमा केही रिजर्भेसनहरू हुन सक्छन्, एउटा गतिशील दस्तावेज हो, आवश्यकता अनुसार यो परिमार्जन हुँदै जान सक्छ, यो कुनै नौलो विषय होइन। तर अब हामीले एउटा नेपालको संविधानलाई मानेर अगाडि बढिसके पछाडि अब आइन्दाका दिनहरूमा चाहिँ सञ्चार माध्यमका हेडलाइनहरू पनि अलिक परिवर्तन हुनुपर्छ है। हरेक दिन राजनीतिक सञ्चार न्युज मात्रै आएको छ, त्योभन्दा आर्थिक न्युज किन नलेख्ने होइन? अब यहाँ शान्ति, विकास र एकताका चाहिँ कुराहरू आएको छ। त्यसले गर्दाखेरिमा अलिकति मिडियाका हेडलाइनहरू चाहिँ परिवर्तन हुने बेला आयो कि होइन? कुनै एउटा युवाले नेपालको कुनै गाउँमा गएर अर्ग्यानिक खेती गरेर वर्षमा चाहिँ 10 लाख 20 लाख कमायो भने कान्तिपुरको चाहिँ पहिलो पेजमा त्यो युवाको फोटो किन नआउने? उसलाई सधैँ अन्तिम पेजमा राख्न पर्ने कृषि समाचार भनेर। त्यसले गर्दाखेरिमा the time has come for the media to change the headline भन्ने मलाई लाग्छ। त्यो साहस पत्रकार क्षेत्रका चाहिँ अगुवा साथीहरू पनि हुनुहुन्छ, त्यो साहस यहाँहरूले गर्नुहोला। र केही चासोहरू पनि व्यक्त गर्नुभएको छ संसदको सन्दर्भमा, को भूमिकाको सन्दर्भमा, सरकारको भूमिकाको सन्दर्भमा। पूर्ववक्ता मान्यले भनिसक्नु भएको छ कि पत्रकारहरूको हक अधिकार सङ्कुचित बनाउने, सञ्चार क्षेत्रलाई को चाहिँ भूमिकालाई चाहिँ नजरअन्दाज गर्ने त्यस्तो प्रकारका कुनै पनि ऐन कानुनहरू पास भएर आउँदैनन् भन्ने विश्वास चाहिँ हामी कम्तीमा यति विश्वास चाहिँ यहाँहरूलाई दिलाउन हामी सक्छौँ। र आज युनिभर्सल टाइम्ससँगै त्यहाँ तल International Media Association for Peace भन्ने पनि एउटा सहकार्य भनेर राखिएको छ। यो चाहिँ युनिभर्सल पिस फेडरेसन जुन संयुक्त राष्ट्रसङ्घको सामाजिक तथा आर्थिक परिषदमा महापरामर्शदाताको चाहिँ हैसियत प्राप्त गरेको छ, त्यो संस्थासँग आबद्ध इन्टरनेसनल एउटा मिडिया फोरम हो। यसले संसारमा विभिन्न किसिमका सभा, सेमिनार, गोष्ठीहरू विशेष गरी युनाइटेड स्टेट्स अमेरिकामा र एसियामा विश्वका सबै देशहरूमा यसले गरिरहेको छ। र यहाँ अगाडि दुईटा ठुलो फोटो पनि देख्नुभएको छ। कतिपय नयाँ आउने साथीहरूलाई कसको फोटो होला भन्ने पनि लाग्ला। उहाँहरू संस्थापक हुनुहुन्छ युनिभर्सल पिस फेडरेसनको र यसको पनि इन्टरनेसनल मिडिया एसोसिएसन फर पिसको पनि संस्थापक हुनुहुन्छ। अघि कृष्ण अधिकारीजीले फादर मुन मदर मुन भनेर जानुभयो। उहाँहरू कोरियन एउटा आध्यात्मिक शान्तिवादी नेता हुनुहुन्छ। फादर मुन त अहिले स्वर्गमा हुनुहुन्छ र मदर मुन अहिले 82 वर्षको उमेरमा विश्वमा एउटा शान्तिको सन्देश छरिराख्नु भएको छ। र त्यही उहाँहरूको नामबाट यसलाई पनि पिस एम्बेसी, यसको चाहिँ एउटा बोलीचालीको भाषामा यसलाई पिस एम्बेसी भवन बिल्डिङ पनि भनेर भन्ने गरिएको छ। त्यस कारणले गर्दा पिस एम्बेसी भवनमा शान्ति, एकता र विकासको लागि क्रियाशील युनिभर्सल टाइम्सको 21औँ वार्षिक उत्सव समारोहमा यहाँहरू सबै समक्ष भेटघाट र भलाकुसारी गर्न पाउँदाखेरिमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी प्रथम उपराष्ट्रपति सम्माननीय परमानन्द झाज्यू, अब उहाँले आफूलाई सार्वजनिक कार्यक्रमहरूमा अलि कम गर्दै जानुभएको छ, त्यसको बावजुद पनि बडो एउटा माया मानेर यहाँ उपस्थित हुनुभयो। हामी हजुरप्रति एकदम आभार व्यक्त गर्न चाहन्छौँ र अब हजुरको अनुभव सर्वोच्च अदालत नेपालको प्रथम उपराष्ट्रपति दुई कार्यकाल करिब यहाँले पुरा गर्नुभयो, मतलब 7-8 वर्षको कार्य चाहिँ पुरा गर्नुभयो र यहाँको अनुभव हामी सांसदहरूलाई, हामी सञ्चारकर्मीलाई, यहाँ उपस्थित सम्पूर्ण सामाजिक अभियन्ताहरूलाई, युवाहरूलाई यहाँले दिने अनुभवका भनाइहरूले हामीलाई पनि मार्गनिर्देशन गर्नेछ भन्ने आशाका साथ विष्णुजीलाई धेरै धेरै धन्यवाद दिँदै यसको यो युनिभर्सल टाइम्स फलोस् फुलोस्, अझै अगाडि बढोस्, यसमा हामी सबैको सहयोग र सद्भाव रहोस् भन्ने कामनाका साथ मेरो शुभकामना मन्तव्य म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
योगदान छ, त्यो योगदानलाई पनि हामीले त्यसै गरी माननीय श्री तारा लामा तामाङ, त्यसै गरी माननीय अशोक कुमार चौधरी, सबै माननीयहरूलाई अगाडि नै बस्नु अनुरोध गर्दछु, केक पनि काट्न सजिलो हुन्छ। अशोक कुमार चौधरी, त्यसै गरी माननीय रेखा यादवज्यू, त्यसै गरी माननीय सेराज तारुकीज्यू, नेपाल पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहालज्यू र प्रेस काउन्सिल नेपालका प्रमुख कार्यकारी अधिकृत रविन्द्र भूषालज्यू। सबैजनालाई मञ्चमै रहिदिन अनुरोध गर्दछु। यो डाक्टर साहबप्रति एउटा सम्मान पनि हुनेछ। हामी 21औँ वार्षिकोत्सवमा छौँ युनिभर्सल टाइम्सको। म मान्य ज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु र हामी केक काटेर 21औँ वार्षिकोत्सवलाई भव्यताका साथ मनाउनेछौँ।
आजको प्रस्तोता विष्णु निश्चलजीलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमका सभापति जी, यसै कार्यक्रममा उपस्थित हाम्रा धेरै अग्रजहरू, माननीय र मन्त्रीजीहरू भइसक्नुभएका सांसदजीहरू र आजको यस कार्यक्रमलाई मैले पत्रकारहरूको कार्यक्रम रहेछ भन्न अनुचित नहोला, किनकि पत्रकारका तिनै अङ्गहरू, महासङ्घ, मञ्च, के के भन्नुहुन्छ मलाई याद भएन है, सबैजनाको प्रतिनिधित्व यहाँ भइराखेको छ तथा अन्य साथीभाइहरू। आवाज होइन। आज 21 वर्ष पुरा भयो। 21 वर्ष चान्चुने समय होइन। यसमा मान्छेले वयस्कता प्राप्त गर्दछ, जसमाथि देशले, जनताले, समाजले आफूलाई निर्विघ्न रूपमा उसको भविष्य कहाँ जाला भन्ने कुरालाई विचार नगरिकन छोडिदिन्छ।
त्यसले यो पत्रिका पनि आज 21 वर्षको युवा अवस्थामा पुगेको रहेछ र यो 21 वर्षको अनुभव र काम धेरै महत्त्वपूर्ण साबित हुन्छ। मलाई याद भएन यो कार्यक्रम र यही पत्रिकाको सुरुवातको कार्यक्रम कुन सालमा भएको थियो। अब धेरै कुरा याद पनि रहँदैन, बिर्सन थालिसकेँ। यो युनिभर्सल पिस फेडरेसन जुन बिल्डिङमा आज हामी कार्यक्रम गरिरहेछौँ र यसका संस्थापक हाम्रा फादर मुन र मदर मुनको दर्शन भनौँ, किनकि महान व्यक्तिको दर्शनै हुन्छ या उहाँको साथ मैले केही क्षण बिताएको थिएँ दक्षिण कोरिया जाँदाखेरि र उहाँले फादर मुनले धेरै मायाका साथ मलाई अँगाल्नु भएको थियो र मलाई आशीर्वाद दिनुभएको थियो। म अझै पनि त्यो क्षणलाई बिर्सेको छैन, सम्झिराखेको छु कि महान व्यक्ति जसले जो संस्था स्थापित गरे त्यो संस्था आज नेपालमा मात्र होइन संसारमै प्रसिद्ध छ। धेरै देशमा यसका शाखाहरू छन् र आफ्ना शाखाहरूको साथ यो संस्थाले कार्य गरिराखेको छ। आज शान्ति, एकता र विकासको मूल नारा लिएर यो पत्रिका सञ्चालन भएको छ। यसको नारामा, यसको उद्देश्यमा अरू मिडियाहरूले जसरी धन कमाइरहेका छन् त्यस्तो उद्देश्य यसको होइन। आज मिडियाहरूको पहिलो उद्देश्य धन कमाउने हुन्छ। मैले हेरिसकेँ, अनुभव गरिसकेँ कि नेपालका प्रमुख मिडियाहरूले, टेलिभिजनहरूले केही वर्ष सञ्चालन गरेर त्यसलाई बिक्री गर्दाखेरि थोर बहुत उनीहरूले नाफा लिएकै छ। मलाई यो कुरा मभन्दा यहाँहरूलाई, यहाँ पत्रिकासँग आबद्ध व्यक्तित्वहरूलाई यो कुरा थाहा हुन्छ। त्यसैले उद्देश्यले पनि हामीलाई धेरै कुरा प्रश्न पार्छ, हामी धेरै कुरा बुझ्छौँ र यसमा संलग्न व्यक्तिहरूले त अवश्य पनि यसको गहराइसम्म पुगेको हुन्छन्, त्यो मैले विश्वास पनि लिएको छु। यो संस्था र यो संस्था मैले यो युनिभर्सल टाइम्सलाई यो संस्थासँग पृथक गरेको छैन। यो यही संस्थासँग आबद्ध भएर यो आफ्नो कार्यक्रम चलाइराखेको छ। युनिभर्सल पिसका जुन उद्देश्य र कार्यक्रमहरू हुन्छन् त्यसलाई यो संस्थाले आफ्नो कलमबाट जनता समक्ष पुर्याउने कोसिस गरेको हुन्छ। म एउटा अनुभव सुनाउँछु। मैले अहिलेसम्म यो कुरा कहिले पनि व्यक्त गरेको थिएन। आज पत्रकारको यत्रो ठुलो जमातको बिचमा मैले राख्नलाई पनि मैले यसले ठिक हुन्छ कि हुँदैन किनकि कसलाई, तर विषय के रहेछ भनेदेखि मेरो उपराष्ट्रपति कार्यकालको बेलामा मैले जे गरेँ, जे भने, जे बोले, ती कुराहरू एक ठाउँमा थियो। उपराष्ट्रपति पश्चातका विषयलाई मैले अलग गरेको छु। उपराष्ट्रपति कार्यकालका विषयको सन्दर्भमा मलाई पत्रकार साथीहरूको अनुभव के कस्तो भयो त्यो म सुनाउँदिनँ। त्यस बेला मेरो कटु अनुभव भएको थियो। कटु अनुभव दुई कारणबाट, एक त म मधेसी मूलका मान्छे भएँ, दोस्रो एकैचोटि पहाडी मूलका मानिसबाट शासित यो राज्यमा मधेसी मूलका राष्ट्रपति र उपराष्ट्रपति हुनु एउटा अनौठो कुरा भएको थियो त्यस बेलामा। तर म यो कुरामा विशेष बहस गर्न जान्न। उपराष्ट्रपति पश्चात सरकारले सुविधा दिएको रूपमा म मधेसी भएकै कारणबाट मलाई सुविधामा उसले 8 वर्ष विलम्ब गर्यो। म पश्चातका उपराष्ट्रपति भएको व्यक्ति जतिखेर रिटायर हुनुभयो र उहाँलाई दिनुपर्ने अवस्था आयो अध्यात्मिक रूपमा, त्यस पश्चात मात्रै मेरो हकमा सरकारले विचार गरेर दियो। जे जति दिनु थियो, के के दियो, त्यो जे जति दिनु थियो दियो। सरकार 8 वर्ष पश्चात र त्यस सम्बन्धमा जनतालाई धेरै खोजी खबर हुन्थ्यो कि उपराष्ट्रपतिलाई सरकारले के के सुविधा दियो त। त्यो सुविधा दिने कुरामा हाम्रा पत्रकार साथीहरू, मलाई जहाँसम्म याद छ त्यस बेलामा कान्तिपुरका सम्पादक युवराजजी हुनुहुन्थ्यो है, यदि मैले गलत छैन भनेदेखि उहाँ हुनुहुन्थ्यो। र उहाँको कार्यकालमा त्यो समाचार निस्क्यो कि उपराष्ट्रपति परमानन्द झाले यो सुविधा भोग गर्नुभएको छ, जुन कि मैले पाएकै थिएँ। अनि मैले कता गएर उजुर गरौँ, न्यायाधीश भइसकेको व्यक्ति कहाँ गएर उजुर गरौँ भनेर मैले बल्ल तल्ल गएर युवराजीको टेलिफोन खोजेँ, उहाँको टेलिफोन नम्बर कहाँ छ, कहाँ बस्नुहुन्छ, र उहाँको नम्बर लिएर मैले भने तपाईँको पत्रिका, तपाईँ प्रधान सम्पादक, अब अरू सम्पादकको तपाईँले जिम्मेवारी दिनुभएको होला, त्यो जिम्मेवारी के थियो, त्यो कति दिनुभएको छ त्यो तपाईँ जान्नुहोस्। तर प्रधान सम्पादक भएको कारणबाट मेरो सम्बन्धमा तपाईँको पत्रिकामा यस्तो निस्किएको छ, उहाँले यो सुविधा राज्यबाट प्राप्त गर्नुभएको छ। कम्तीमा तपाईँले जसको हकमा लेख्दै हुनुहुन्छ त्यो पनि नेपालको आम नागरिक हो, म आम नागरिकै हुँ, तर अरू नागरिकसँग अरू नागरिकको त अब तपाईँले विचारै गर्नुभयो, उपराष्ट्रपतिबाट रिटायर भएको व्यक्तिको हकमा तपाईँले जुन समाचार सम्प्रेषण गर्नुभएको छ त्यो कति ठिक हो, सम्बन्धित व्यक्तिसँग त सोध्नु पर्थ्यो। तपाईँले के के पाउनु भइराख्नु भएको छ त्यो नगरिकन तपाईँले निकाल्नुभयो। अनि उहाँले कुनै एपोलाइज उहाँले त्यसको लागि केही गर्नु भएन, ठिक छ। एउटा हामी निकाल एउटा पत्रकारहरूको जुन एउटा धर्म हुन्छ नि, समाचार निकालिदियो अनि त्यसपछि त्यसको क्षमा याचना या त्यसलाई त्यो गर्ने एउटा सच्याउने तरिका जुन छ नि, त्यो अनुसारमा उहाँले भोलिपल्ट त्यसको अलिकति सुधार गरेर निकाल्नु। तर पहिलो प्रश्न उठ्छ कि पहिलो दिनको समाचार कसले पढ्यो, कसले पढ्यो, त्यसपछि उसको भोलि निकालेको समाचार कतिजनाले पढे, तपाईँले निकालेको विषयवस्तुसँग कति सम्बन्धित त्यो रह्यो। तर यस्ता कुराहरू त्यो कहिले पनि वास्तविक हुँदैन। तपाईँले समाचार निकाल्दाखेरि मेरो यत्रो भनाइको तात्पर्य के छ भनेदेखि तपाईँको पत्र पत्रिका समाचार निष्पक्ष रूपमा आउँछ भने निष्पक्षको साथसाथै तपाईँको औचित्य समाचारको औचित्य पनि तपाईँले हेर्नुपर्छ। त्यो औचित्य अनुसार यदि तपाईँले निकाल्नु भनेदेखि पत्रकारिता र पत्र समाचार निकाल्ने व्यक्तिको आफ्नै मर्यादा बढ्छ। अर्काको तपाईँले जसको हकमा निकाल्नुभयो उसको त हकमा जे गर्नुभयो गर्नुभयो, ती कुराहरूलाई तपाईँ एउटा मेरो आग्रह कि निष्पक्षताको हकमा मैले त तपाईँले दिएको जिम्मेवारीबाट यदि कुनै सम्पादकले या तपाईँको सहायक सम्पादकले तपाईँले समाचारबाट कसैलाई नोक्सान भएको छ भनेदेखि ती कुरा ती पत्रिकाको र ती पत्रिकाका सम्पादकको पनि इमेज त्यतिकै खराब हुन्छ। त्यो कुरामा यहाँले ध्यान राख्नुहोस्। जुन कुरा यो युनिभर्सल टाइम्सले अहिलेसम्म बरकरार राखेको छ, म युनिभर्सल टाइम्सका सम्पादक विष्णु मिश्रजीलाई धेरै धन्यवाद दिन्छु कि उहाँले 21 वर्षसम्म बिचमा अरू पनि सम्पादकहरू आउनुभएन यसमा, तर धेरै समयदेखि उहाँले पत्रिका चलाइराख्नु भएको छ। उहाँको कार्यकालमा यो पत्रिकाले उचाइ छुएको छ। यस किनकि यो पत्रिकाले उचाइ नछुएको भए पुरा पत्रकार जगत, पत्रकारसँगका सम्बन्धित जगतका व्यक्तित्वहरूको आज उपस्थित हुँदैन थियो। म यसका लागि विष्णु मिश्रजीलाई धन्यवाद दिन्छु कि उहाँले यस कार्यक्रममा यहाँहरूको सम्मुख मलाई पनि उभिने मौका दिनुभएको छ र म यहाँ सबैको उज्जवल भविष्य र देशको लागि केही गर्ने लक्ष्य आउला र हामीसँग भएका जुन त्रुटिहरू छन् त्यो त्रुटिहरूलाई सुधार्दै यो पत्रकारिता जगतलाई अझ उचाइसम्म पुर्याउने हाम्रो लक्ष्यलाई तपाईँहरूले अगाडि बढाउने र जसबाट पत्रकारिता नेपालको छ भन्ने कुरा, स्थिति यस्तो छ भन्ने कुरा विश्व समुदाय समक्ष एक नम्बरमा नेपाली पत्रकारिता आओस्, यसैको शुभकामना दिँदै म आफ्नो भनाइ यही समाप्त गर्छु। धन्यवाद।
धन्यवाद सम्पादक युनिभर्सल टाइमका आजको उद्घोषक विष्णु निश्चलज्यू। यो सकसलाई एकदम कम गर्छु म।
र उपस्थित आज प्रमुख अतिथि सम्माननीय पहिलो उपराष्ट्रपतिज्यू र सम्पूर्ण माननीयज्यूलाई एकैपल्ट मैले नमन गरेँ र उपस्थित हाम्रो मिडियाका सम्पूर्ण वरिष्ठ साथीहरू र उपस्थित एम्बेसडर फर पिस र सबै उपस्थित मिडिया साथीहरू र यो युनिभर्सल टाइमका सबै परिवार सबैलाई पुनः एकपटक हार्दिक नमस्कार। र यो पिस एम्बेसी बिल्डिङ जहाँ कृष्ण अधिकारीज्यूले हरेक दिन यहाँ तालिम, यो मूल्य मान्यताको विषयमा यहाँ तालिमहरू गर्छौँ र आज हामी यही हलमा उपस्थित भएका छौँ। र यो युनिभर्सल टाइमलाई आज प्राण भरिदिने काम यहाँले गरिदिनु भयो। आज हाम्रो दुःख बिर्सिने दिन पनि हो, किन भन्दाखेरि अब 21 वर्षको उचाइमा पुग्नको लागि यहाँ हामीले गरेका अब आरोह अवरोहको यहाँले एक्नोलेज गरिदिनु भयो र हामीलाई एक किसिमको साहस भयो अलि एक्स्ट्रा माइल हिँड्नको लागि। अब the universal टाइमले भ्यालुजको कुरा यहाँहरूले अघि भने जस्तै हामीले भ्यालुज रोज्यौँ, यो दुःखको काम हो। हामीले ग्ल्यामर रोज्या भए, उत्पादनका क्षेत्रहरू रोज्या भए हामी चाउचाउ छाप्थ्यौँ, बिस्कुट छाप्थ्यौँ, हामीलाई अलिअलि हुन्थ्यो, तर हामीले भ्यालुज मूल्य मान्यता रोज्यौँ। त्यसले गर्दाखेरि अब हाम्रो यात्रा त्यति सजिलो भएन। त्यसले गर्दाखेरि यसमा हामी कटिबद्ध छौँ। र नेपालमा अब सयौँ मिडिया, हजारौँ मिडिया भए पनि यहाँहरू सबैले हामीलाई यसले मूल्य मान्यतामा काम गर्छ है भन्ने जुन परिचय हामीलाई दिनुभएको छ, त्यो हाम्रो लागि ठुलो उपहार र हामीलाई ठुलो सम्मान पनि हो। र आज कुन अर्थमा हामी दुःख बिर्सिन्छौँ भन्दाखेरि हाम्रो जो 16 वर्ष यहाँ सम्पादक हुनुहुन्छ डाक्टर चुडाबहादुर श्रेष्ठ, उहाँ एसएसपी भएपछि रिटायर हुनुभयो। अनि उहाँले बाटोको ट्राफिक देख्दा मलाई एकदम पीडा हुन्छ सन्तोष भन्नुहुन्थ्यो कि, किन म आफू प्रहरी भएको हुनाले, अनि सबैलाई त्यति महसुस हुँदैन किन त्यो नभए हुनाले। यहाँहरू सबै आएर यहाँ यतिका माननीय सांसदजीहरू, अब यहाँका वरिष्ठ मिडिया साथीहरू आएर यहाँ विष्णुजी लगायत हामी सबैलाई यो भनिदिँदाखेरि डाक्टर चुडाबहादुर श्रेष्ठले बाटोमा उभिएको ट्राफिकको लागि भनेका शब्दहरू जस्तै भए हामीले दुःख आज त्यो बिर्स्यौँ। र हामी सबैलाई यो सकसपूर्ण अबेला भइसकेको समारोहमा यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अर्को the युनिभर्सल टाइम एउटा यस्तो भाग्यमानी संस्था हो जहाँ चाहिँ लीला सर जस्तो कान्तिपुर यहाँको बिग मिडिया हाउसका साथीहरू आएर यहाँ योगदान गर्नु, हामीलाई एक्सपर्टिजको भोग भएन, हामीलाई उहाँले सिकाउनु भयो। र the universal time एउटा यस्तो स्कुल जस्तो भयो जहाँ म जस्तो मान्छेले पनि मिडिया सिक्न पाएँ। र यहाँ उत्पादन भएका विष्णुजी पनि यहाँको विद्यार्थी हुनुहुन्छ, उहाँले भन्नुभयो डाक्टर चुडाबहादुर श्रेष्ठले उहाँलाई यहाँ ल्याउनु भयो, पढाउनु भयो, आज सम्पादक बनाउनु भयो। लीला सर जो चाहिँ अब कान्तिपुर जस्तो ठाउँमा दशकौँ काम गरेका, त्यस्ता यहाँ पचासौँ विद्यार्थीहरू कोही अहिले अमेरिकामा छन्, कोही क्यानाडामा छन्, कोही नेपालमा पनि। त्यसले the युनिभर्सल टाइम्स यो पत्रिका मात्र नभएर यो स्कुलको रूपमा यहाँ छ। र हामी निरन्तर यहाँहरूको जुन आज हरेक मिनट यहाँ बिताउनु भयो यसको हामी चाहिँ यहाँहरूप्रति आभार व्यक्त गर्दै यो तपाईँले बिताएको समयको हामी पुरा पुरा देशलाई योगदान गर्ने प्रयास गर्दछौँ। र प्लस अब यहाँ जति पनि अन्तिमसम्म बसेर हामीलाई हौसला दिने काम गर्नुभयो, यहाँ सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।
यहाँलाई खाजा यहाँहरूको अर्कै स्थानमा आउनेछ है। हस्, धेरै धेरै धन्यवाद।
तल जाउँ हजुर, हामी मान्यज्यूहरू।